नमस्ते साथीहरू, क्वान्टिसर्च नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा क्वान्टिटेटिभ रिसर्चसँग रिलेटेड भिडियोहरू चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। आजको कोबो टुलबक्ससँग रिलेटेड फर्स्ट भिडियोमा चाहिँ म तपाईहरूलाई कोबो टुलबक्स युजर आइडी चाहिँ कसरी क्रिएट गर्ने अनि एकदमै सिम्पल प्रोग्राम चाहिँ कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ सिकाउने छु। त्यसको लागि चाहिँ तपाईले गुगलमा गएर kobotoolbox.org भनेर सर्च गर्नुभयो भने तपाईले यसरी यो चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई बिस्तारै स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँनिर तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ। यसरी दुईटा अप्सनबाट आइडी क्रिएट गर्न सक्नुहुन्छ। एउटा चाहिँ unlimited use for humanitarian organizations भन्ने अप्सन छ। यसबाट तपाईले आइडी क्रिएट गर्नुभयो चाहिँ अनलिमिटेड डेटा सबमिसनको चाहिँ तपाईलाई फेसिलिटी छ। रिसर्चर्स, एड वर्कर्स एन्ड एभ्रिवान एल्सबाट तपाईले आइडी क्रिएट गर्नुभयो भने जम्मा महिनामा 10,000 वटा मात्र चाहिँ तपाईले डेटा सबमिट गर्न सक्नुहुन्छ। त्यसकारण मेरो पर्सनल तपाईलाई सजेसन चाहिँ अनलिमिटेडबाट आइडी क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले आफ्नो सबै डिटेल भरेपछि एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ। आजको लागि मैले मेरो नेम चाहिँ विमल, त्यस पछाडि अर्गनाइजेसन नेम चाहिँ त्रिभुवन युनिभर्सिटी भनेर एउटा हालेँ मैले। त्यस पछाडि तपाईले आफ्नो युजर नेम चाहिँ हाल्न सक्नुहुन्छ। आजको लागि मैले एउटा डमी युजर नेम चाहिँ मेरो लागि एउटा अकेला क्लब भनेर हालेँ। त्यस पछाडि आफ्नो इमेल हाल्न सक्नुहुन्छ। त्यस पछाडि वर्किङ सेक्टर, आफ्नो जुन सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यो छान्नुहोस्। कन्ट्री नेपाल, जेन्डर छान्नुहोस्। त्यस पछाडि तपाईले पासवर्ड राख्नुहोस्। यो पासवर्ड र तपाईको युजर नेम चाहिँ तपाईले कतै नोट गरेर राख्नुपर्ने हुन्छ। पछि हामीले आफ्नो आइडीमा लगइन गर्नको लागि युजर नेम र पासवर्ड चाहिँ चाहिन्छ। अब यो मैले आफ्नो पासवर्ड कन्फर्म गरिसके पछाडि क्रिएट एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईको इमेलमा कोबो टुलबक्सबाट एउटा कन्फर्मेसन इमेल आएको हुनुपर्छ साथीहरू। अब त्यो कन्फर्मेसन इमेल हेर्नको लागि चाहिँ तपाईले आफ्नो जिमेल आइडीमा लगइन गर्नुहोस्। अब त्यो जिमेल आइडीमा हेरिसके पछाडि तपाईको यो यसरी तपाईको इनबक्समा एउटा इमेल आएको हुन्छ, active your Kobo Toolbox account भनेर। अब तपाईले यहाँनिर क्लिक गरेर हेर्नुभयो भने तपाईको युजर नेम अनि एउटा लिङ्क चाहिँ आएको हुन्छ। अब तपाईले जुन युजर नेम चाहिँ हाल्नुभएको थियो त्यो नै your user name is Akela club मेरो चाहिँ आएको छ। अब तपाईले यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ हाम्रो सिधै कोबो टुलबक्सको प्रोग्राम चाहिँ ओपन हुन्छ साथीहरू। अब यो क्लिक गरिसके पछाडि हाम्रो सिधै अलरेडी लगइन भएको प्रोग्राम चाहिँ यसरी आउँछ साथीहरू। अब तपाईले नयाँ प्रोग्राम क्रिएट गर्नको लागि चाहिँ न्यू भन्नेमा क्लिक गर्नुपर्छ। अब न्यूमा क्लिक गरिसके पछाडि तपाईको बिल्ड फ्रम स्क्रैचमा चाहिँ यहीँनिर बसेर प्रोग्राम कसरी डेभलप गर्ने भन्ने हो। अपलोड एन एक्सएलएस फर्म भनेको चाहिँ एक्सेलमै गरेको प्रोग्राम चाहिँ कसरी अपलोड गर्ने भन्ने कुरा। Import an XLS form via URL भनेको चाहिँ तपाईले गुगल ड्राइभमा काम गरेकोलाई सिधै गुगल ड्राइभको लिङ्क हालेर चाहिँ आफ्नो प्रोग्राम इम्पोर्ट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी बसेर कसरी प्रोग्राम गर्ने भन्ने कुरा चाहिँ गर्नेछौँ। तपाईले यहाँनिर प्रोजेक्ट नेम गरेर आफ्नो प्रोजेक्टको नेम राख्नुहोस्। आजको लागि चाहिँ मेरो प्रोजेक्टको नेम चाहिँ मैले हेल्थ भनेर राखेँ साथीहरू। अब यति गरिसके पछाडि तपाईले ओके गरिसके पछाडि यो देख्न सक्नुहुन्छ। अब यहाँनिर प्लस साइनमा क्लिक गरेपछि तपाईको क्वेसनर राख्ने ठाउँ चाहिँ आउँछ। यहाँनिर तपाईले फर्स्ट क्वेसन चाहिँ आफ्नो राख्न सक्नुहुन्छ। आजको लागि मेरो चाहिँ फर्स्ट क्वेसन प्रोभिन्स भनेर राखेँ। अब एड क्वेसनमा क्लिक गरेपछि हाम्रो क्वेसन्सको अप्सनहरू देख्न सकिन्छ। जस्तै सिलेक्ट वान भनेको चाहिँ सिङ्गल अप्सन, सिलेक्ट मेनी भनेको चाहिँ मल्टिपल अप्सन, टेक्स्ट भनेको चाहिँ टेक्स्टवाला लेख्नुपर्ने, जस्तो कि नेमहरू लेखिन्छ नि हो त्यस्तो। अनि त्यस पछाडि तपाईँको नम्बर, डेसिमल भनेको नम्बर पछाडिको डेसिमल कति राख्ने, डेट भनेको चाहिँ तपाईँको डेट, टाइम भनेको टाइम, डेट एन्ड टाइम भनेको डेट र टाइम चाहिँ एउटै फिल्डमा कसरी राख्ने भन्ने कुरा, पोइन्ट भनेको चाहिँ तपाईँको जियो लोकेसन पोइन्ट। यो सबै डिटेलमा हामी पछि कुरा गर्नेछौँ। आजको लागि प्रोभिन्सको फर्स्ट अप्सन चाहिँ प्रोभिन्स 1। अब यसलाई मैले 1 कोड गरेँ साथीहरू। त्यस पछाडि प्रोभिन्स 2, अब यसलाई मैले 2 कोड गरेँ। यो कोडिङ चाहिँ तपाईँले आफ्नो कन्भिनियन्स अनुसार जसरी पनि राख्न सक्नुहुन्छ, 0 1 2 3 भनेर पनि राख्न सक्नुहुन्छ। प्रोभिन्स 3 भनेर मैले थर्ड अप्सनमा त्यस पछाडि यसलाई मैले 3 भनेर कोड गरेँ। अब यहाँ प्लस साइनमा क्लिक गरेपछि सेकेन्ड क्वेसन राख्ने फिल्ड आउँछ। यहाँनिर तपाईँले Q2 भनेर सेकेन्ड क्वेसन राख्न सक्नुहुन्छ। Q2मा हाम्रो डिस्ट्रिक्ट, आजको लागि मैले डिस्ट्रिक्ट राखेँ, क्वेसन नम्बर 2। त्यस पछाडि एड क्वेसन गरेपछि यो पनि हाम्रो सिङ्गल अप्सन सिलेक्ट 1। डिस्ट्रिक्टमा हाम्रो मेरो फर्स्ट डिस्ट्रिक्ट चाहिँ धनकुटा, अब यसलाई मैले 1 कोड गरेँ। त्यस पछाडि सेकेन्डमा मोरङ डिस्ट्रिक्ट, त्यसलाई मैले 2 कोड गरेँ। त्यस पछाडि हाम्रो थर्ड डिस्ट्रिक्टको रूपमा चाहिँ सुनसरी, अब यसलाई मैले 3 कोड गरेँ। त्यस पछाडि हाम्रो थर्ड क्वेसनमा चाहिँ लोकल लेभल भनेर मैले राखेँ साथीहरू, लोकल लेभल। अब यो पनि हाम्रो सिङ्गल अप्सन सिलेक्ट 1 भनेर राखौँ। त्यस पछाडि फर इक्जाम्पलको रूपमा धनकुटाको लागि मैले एउटा लोकल लेभल 24 राखेँ, यसलाई 1 कोड गरेँ। त्यस पछाडि मोरङको लागि बुढीगङ्गा, मोरङको एउटा लोकल लेभलको नेम चाहिँ मैले बुढीगङ्गा भनेर राखेँ, यो चाहिँ 2। त्यस पछाडि सुनसरीको चाहिँ हाम्रो धरान भनेर। अब तपाईँले धनकुटा सिलेक्ट गर्दाखेरि 24, मोरङ सिलेक्ट गरेपछि बुढीगङ्गा, सुनसरी सिलेक्ट गरेपछि तपाईँले धरान मेट्रोपोलिटन भनेर चाहिँ डिस्प्ले हुने प्रोग्राम पनि बनाउन सकिन्छ। त्यो चाहिँ क्यास्केडिङ हो, त्यसलाई हामी पछिल्लो भिडियोहरूमा कभर गर्नेछौँ। अब यो धरान मेट्रोपोलिटन भनेर राखेँ साथीहरू, रियलमा चाहिँ सब मेट्रो हो। तपाईँको एक्जाम्पलको लागि मात्र मैले आज एउटा डमीको रूपमा राखेको छु। अब तपाईँले चाहिँ यहाँनिर क्वेसन नम्बर 4मा अर्को क्वेसन एड गर्न सक्नुहुन्छ। आजको लागि मैले क्वेसन नम्बर 4मा चाहिँ त्यस पछाडि तपाईँले यसमा एड क्वेसन गरेपछि यो हाम्रो लेख्नुपर्छ, टेक्स्ट हुन्छ। त्यस पछाडि हाम्रो क्वेसन नम्बर 5मा चाहिँ एज, त्यस पछाडि एड क्वेसन, यो चाहिँ नम्बरमा हुन्छ, नम्बर भयो। अब हाम्रो क्वेसन नम्बर 6मा चाहिँ मैले जेन्डर भनेर राखेँ। त्यस पछाडि तपाईँले एड क्वेसनमा गएपछि यो हाम्रो select 1 either male or female एउटा अप्सन छान्नु पऱ्यो साथीहरू। त्यसको लागि मेल, यसलाई मैले 1 कोड गरेँ। त्यस पछाडि फिमेल, यसलाई मैले 2 कोड गरेँ। हाम्रो जम्मा 6वटा क्वेसनको एउटा प्रोग्राम चाहिँ बनेको छ। अब यसलाई सेभ गरौँ। अब सक्सेसफुली अपडेटेड भने पछाडि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि हेल्थमा प्रोग्रामको नेममा क्लिक गरेपछि हाम्रो डिप्लोय गर्नुपर्छ। अब यो डिप्लोय गरिसके पछाडि चाहिँ तपाईँले आफ्नो क्वेसनियर चाहिँ प्रिभ्यू गर्न सक्नुहुन्छ। त्यसको लागि यो प्रिभ्यू बटनमा क्लिक गरेपछि तपाईँले आफ्नो क्वेसनियर चाहिँ यसरी देख्न सक्नुहुन्छ साथीहरू। अब प्रोभिन्स 1 2 3, त्यस पछाडि डिस्ट्रिक्ट धनकुटा, मोरङ, सुनसरी, हाम्रो यो सिङ्गल सिलेक्टवाला क्वेसनहरू, लोकल लेभल चाहिँ यो तिनवटा। त्यस पछाडि रेस्पोन्डेन्टको नाम तपाईँले लेख्न सक्नुहुन्छ। आजको लागि मैले एउटा रेस्पोन्डेन्टको नाम चाहिँ डमी रेस्पोन्डेन्ट नेम विमला चौहान, त्यस पछाडि तपाईँले एज 23 राखेँ आजको लागि। अब यो जेन्डरमा मेल। आज हामी एकदमै सिम्पल प्रोग्राम कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ सिक्यौँ। आगामी भिडियोहरूमा चाहिँ अरू अरू एडभान्स कुराहरूलाई कभर गरेर हामी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।